के छ भने एडेनिन, एडेनिन केसँग बाइन्ड गर्छ? एटी।
एटिजिसी।
अनि कतिवटा बन्ड हुन्छ भने दुईटा बन्ड हुन्छ, जिसीमा तीनवटा बन्ड हुन्छ। यही यदि हाम्रो यो आरएनए सोधिएको भएको, आरएनए सोधेको भए युरासिल हुन्थ्यो। त्यसपछि के छ भने XXY chromosome भन, त्यो के को हो?
यो कालिम सिन्ड्रोमवाला।
94, ठिक छ। अब म यस्तै अलिकति छिटो छिटो गर्छु, सकाउनु पर्ने छ यार, धेरै क्वेसन हो। हेप्लोइड नम्बर अफ क्रोमोजोम कति छ? 7वटा छ। सिम्पली बुझ्नुको अर्थ के बुझ्यौँ हामीले? एन is equal to 7 छ, बुझ्यौ? डिप्लोइड भनेको अर्थ हुन्छ 2n, यहाँ हेप्लोइड भनेको एन is equal to 7 छ। Then the number of chromosome in octaploid, octaploid भनेको 8, 8लाई तिमीले 7सँग गुणा गर्छौ भने कति हुन्छ भन त? 8 सत्य कति हुन्छ?
56, 56।
56 कसरी आयो बुझ्यो? यहाँ के सोधेको छ भने धेरैजना कन्फ्युज हुन्छ यहाँ हेर, हेप्लोइड सोधेको छ, हेप्लोइड भनेको एन हुन्छ होइन? भन्नुको अर्थ हामीले यहाँ एन दिएको छ, यहाँ डिप्लोइड दिएको भए र यहाँ 10 दिएको भए एन is equal to के हुन्थ्यो फेरि हाम्रो 2n is equal to 10, so n is equal to 5। हामीले 5 निकाल्नु पर्थ्यो अनि मात्र सल्भ गर्नु पर्थ्यो। तर यहाँ हामीले क्वेसनले अलि इजी गरिदिएछ, के गरिदिएछ भने अलरेडी एन is equal to 7 दिइसकेछ र ओक्टाको भन्छ निकाल्नलाई, ओक्टा भनेको 8 हुन्छ अनि सो 8 सत्य 56। त्यसपछि छ Mendelian factor. Mendelian factor segregated केमा हुन्छ? यो सेग्रिगेसन भनेको हमेसा कहाँ हुन्छ भने मियोसिसमा हुन्छ, बुझ्यौ? सेग्रिगेसन भन्ने काम हमेसा कहाँ हुन्छ? मियोसिसमा हुन्छ। 97मा के छ भने if the character of a gene is suppressed by another non allelic gene. अब एउटा कुनै के छ भने कमजोर केटा छ र कमजोर केटामाथि के छ भने एउटा अर्को लाइक स्ट्रङ केटाले के गरिरहेछ भने उसलाई शोषण गरिरहेको छ, डोमिनेट गरिरहेको छ। Then the suppressed gene, so त्यो डोमिनेट भएको केटा जुन हुन्छ नि जसमाथि त्यो रुल गरिरहेको हुन्छ त्यो विक केटालाई हामीले के भन्छौँ सिम्पली बुझ्दाखेरि? सो त्यस्तोलाई हामीले के भन्छौँ भने हाइपो भन्छौँ, किनभने त्यो बेचारा कमजोर छ, हाइपोस्ट्याटिक, बुझ्यो? यसमा केही दिक्कत छ? अब 98 को हेर, webbed neck is found in which syndrome? Webbed neck कुन सिन्ड्रोममा पाउँछ होला? यो एक्सोमा पाउँछ। यो धेरैचोटि यो पनि सोधेछ, तीनचोटि यो सोधेको छ। यो एक्सो है,
दाइ यो त टर्नर सिन्ड्रोमको होइन र कस्तो? यो एक्सो कुन सिन्ड्रोमको हो र?
एक्सो ट्युनर सिन्ड्रोममै आउँछ। यो याद गर्नुपर्ने छ है। यो जुन वेब नेक हुन्छ नि, वेब नेक के को कारणले हुन्छ भने एक्सोको कारणले हुन्छ। अर्को छ the condition of gynaecomastia. गाइनोकोमास्टियाको मैले बिहान कुरा गरेको थिएँ होइन, फिमेल हुन्छ तर त्यसमा के हुन्छ भने मेल जस्तो क्यारेक्टर आउँछ, बुझ्यो? लाइक मुस्टेच आउन थाल्छ होइन, बडी स्ट्रक्चर त्यो हुन्छ केटी तर केटा जस्तो हुन्छ त्यसको बडी स्ट्रक्चर, त्यस्तोलाई हामीले के भन्न सक्छौँ? 99मा हेर त, बोलो बोलो यहाँ क्वेसन
XYY।
के
केटा केटी हुन्छ दाइ यो चाहिँ गाइनोकोमास्टिजम भनेको त केटी जस्तो हुने होइन?
केटी जस्तो, मतलब केटी हुन्छ तर केटा जस्तो बिहेभ गर्छ, बुझ्यो? अर्को के छ भने बिटा डिएनए, जुन बी डिएनए हुन्छ नि, बी डिएनए को डायमिटर कति हुन्छ भन त?
ट्यान।
के भन भन,
ट्यान हो कि जस्तो कन्फ्युज लाग्यो दाइ, कन्फ्युज भयो यसमा।
10 कहाँ हुन्छ? 20 हुन्छ।
डबल हुन्छ।
10 भनेको त त्यसको रेडियस हुन्छ। क्यारियोलोजी भनेको के हुन्छ? क्यारियोलोजी भनेको साइटोलोजी भनेको सेलसँग रिलेटेड छ भने क्यारियोलोजी केसँग रिलेटेड हुन्छ?
न्युक्लियस, न्युक्लियस।
छिटो छिटो। जेनेटिक रिकम्बिनेसन के को कारणले हुन्छ भन त?
Crossing over.
Crossing over. त्यस्तै बार बडी, बार बडी भनेको के हुन्छ? सिम्पली एउटा यस्तो
फिमेलको।
माथि एउटा यस्तो प्रेजेन्ट हुन्छ नि, त्यस्तोलाई हामीले के भन्छ? बार बडी। र बार बडी कहाँ प्रेजेन्ट हुन्छ भन त?
फिमेलमा।
फिमेलको एक्स क्रोमोजोममा, ठिक छ। यो अटोसम कति पेयर हुन्छ भन त हाम्रो शरीरमा?
हाम्रो शरीरमा अटोसम कति पेयर हुन्छ? सेक्स क्रोमोजोम र अटोसम हुन्छ नि,
22।
एक पेयर हुन्छ हाम्रो अटोसम र बाँकी जति हुन्छ नि त्यो सबै के भइहाल्यो भने सेक्स क्रोमोजोम भइहाल्यो। ए यहाँ छँदैछ त्यही question. How many autosomes are present? Autosome कति पेयर प्रेजेन्ट? ए सरी मैले उल्टा भनिदिएँ। अटोसम भनेको सेक्स क्रोमोजोम भनेको एक पेयर मात्र हुन्छ, बाँकी सबै अटोसम हुन्छ। जस्ट अपोजिट मैले भनिदिएको थिएँ, बुझ्यौ?
अटोसम 22 minutes।
यहाँ माथिको जस्ट उल्टा मैले भनिदिएको थिएँ। जो सेक्स क्रोमोजोम भनेको एउटा मात्र हुन्छ XY, बाँकी सबै के हुन्छ भने अटोसम। अटोसम भनेको हाम्रो बडी क्यारेक्टरले डिफाइन गर्छ। अर्को छ वान जिन वान इन्जाइम कसले दिएको थियो र मतलब वान जिन वान इन्जाइम कुनमा पत्ता लागेको थियो भन त? केही पनि याद हुँदैन भन्ने के बुझ्ने? यस्तो यसलाई रिलेट गर्नको लागि रट्नमा यदि गाह्रो भयो भने न्युरोको यहाँ छ न्युरो, न्युरो भनेको नर्भ बुझ्नु। नर्भ भनेको एकचोटिमा मतलब पुरै लाइफमा के हुन्छ भने एकचोटि मात्र डिभाइड हुन्छ, बुझ्यौ? यहाँ के छ भने 1 1 दुवैमा 1 1 छ, अनि न्युरोन के हुन्छ भने एकचोटि मात्र डिभाइड हुन्छ। त्यहाँसँग तिमीहरूले रिलेट गरेर यसलाई याद गर्न सक्छौ, बुझ्यौ? त्यो पनि याद हुँदैन भने के याद गर्ने? यहाँ हेर के छ हाम्रो ONE1, ठिक छ। सो ओ यहाँ छ र NE यहाँ पनि छ, न्युरोमा NE छ सुरुमा, सो ONE ONE, बुझ्यो? यो रट्नु पर्ने छ। अब रट्ने ट्रिक पनि भनिदिएँ, यस्तो रिलेट गरेर पढ। त्यसपछि छ first evidence of DNA as a genetic material. Genetic material डिएनएमा हुन्छ भन्ने यो मध्ये कुन सेन्टेन्सले भन्छ भन त?
होइन, सकिन क्वेसन नसकेको सकिन अघि नै सकिन।
त्यसपछि छ डाउन सिन्ड्रोम। डाउन सिन्ड्रोम के कसको इक्जाम्पल हो?
दाइ यो बुझेन दाइ माथिको मैले।
कुन यो
हजुर।
के भन्छ भने डिएनए भनेको जेनेटिक मटेरियल हो। यसको लागि के गरेको थियो भने एक्सपेरिमेन्ट गरेको थियो, बुझ्यौ? ट्रान्सडक्सन त्यो ब्याक्टेरियामा गरिन्छ, त्यही हो transformation of bacterial DNA. Bacterial डिएनएलाई transform गरेको थियो। त्यही भएर के थियो भने कि ब्याक्टेरिया जुन डिएनए छ नि, डिएनएले जेनेटिक मटेरियल क्यारी गर्छ भने यो एक्सपेरिमेन्टबाट त्यसको कन्क्लुजन आएको थियो। अर्को के छ, which one is the characteristic सुगरको कुन हो? डिएनए को लागि कुन हुन्छ भने त?
डिअक्सिराइबोज।
र यहाँ सिधा डाइरेक्ट न्युक्लिक एसिड सोधियो भने न्युक्लियोटाइड यहाँ छ, हेऱ्यो।
हजुर।
त्यसपछि अर्को के छ भने DNA is the genetic material because डिएनएलाई genetic material किन भन्छ? सबभन्दा यसको मतलब कमन क्यारेक्टर कुन हो?
रेप्लिकेट गर्ने भएर,
कमन क्यारेक्टर
सर 108 को लगाउनु भयो होइन हो?
रेप्लिकेट गर्ने भएर।
के? 108 को त्यतिकै भनिदिएको थिएँ। यहाँ डिएनए छैन, डिएनए भनेको डिअक्सिराइबोज हुन्छ।
ए
अनि अर्को छ युरेसिल के को सट्टामा युरेसिल प्रेजेन्ट हुन्छ? थाइमिनको सट्टामा।
थाइमिन।
अब टेस्ट क्रस मैले बिहान के भनेको थिएँ तिमीहरूलाई? आरटी याद गर्नलाई भनेको थिएँ, हो।
रेसेसिभको रिसेसिभ।
आरटी रिसेसिभको लागि थियो होइन?
डी नम्बर।
र अर्को के थियो भने डिओ थियो। सो यहाँ हेर त के छ हाम्रो 112मा कुन एन्सर हुन्छ?
डी नम्बर छ।
D number, good. अर्को के छ भने which of the following enzyme is also called molecular scissor? यो पनि बिहान भनेको थिएँ, भन त।
इन्डोन्युक्लियस होला।
One of the example of sex link trait, यो पनि बिहानकै क्वेसन हो। के हुन्छ यसको एन्सर? के हुन्छ सेक्स लिङ्कको इक्जाम्पल भन त?
कलर ब्लाइन्डनेस।
र यहाँ एसटिडी हुन्थ्यो भने
हुँदैन, एसटीसँग सरकारै भएन नि।
यो सेक्स यो हुन्छ नि एसटिडी क्वेसन, मैले एसटिडी भनेको छु, सेक्सुअली ट्रान्समिटेड डिजिज, एड्स हुन्छ नि।
एड्स हुन्थ्यो एसटी भएको।
सेक्स लिङ्क र सेक्सुअली ट्रान्समिटेड डिजिजको फरक बुझ्यौ? जेनेटिक्समा त्यो सोध्दैन। अर्को छ hybrid test cross, hybrid test cross Between yellow seed यते एन्ड रिङ्कल सिड यते, it will give rise to the phenotypic ratio छ होइन। अब राम्रोसँग तिमीहरू याद गर, यो के हो, मोनोहाइब्रिड हो कि डाइहाइब्रिड हो?
कुन दाइ?
यो 115 नम्बरको के छ भने यहाँ राउन्ड येल्लो यसको क्रस र यसको क्रस गराउन भनेको छ। यसले के अब फेनोटाइपिक रेसियो दिन्छ, एउटा हुन्छ जिनोटाइपिक रेसियो, अर्को हुन्छ फेनोटाइपिक रेसियो। र डाइहाइब्रिड क्रसको फेनोटाइपिक रेसियो सिम्पली के हुन्छ हाम्रो 9 is के, त्यही हो, त्यही हो, म यहाँ त्यही भनिरहेको छु।
sir 1 1 हो, 1 1 11।
के हुन्छ भने हाम्रो नर्मल केसमा के हुन्छ 9:3:3:1 हुन्छ हो। तर यहाँ के छ भने राम्रोसँग हेर, माथिको के छ भने हाइब्रिड हाइब्रिड, ठिक छ, तलको के छ भने हाम्रो रिसेसिभ डोमिनेन्ट। यस्तो केसमा के हुन्छ 1 1 1 हुन्छ। मैले दुवै केस भनिदिएँ। नर्मल यदि सोधेको हुन्छ भने 9:3:3:1 हुन्छ, तर यहाँ राम्रोसँग हेर्दाखेरि के छ भने रिसेसिभ डोमिनेन्ट, त्यसपछि हाइब्रिड हाइब्रिड।
सर नर्मल सोद्धा कसरी सोध्छ?
नर्मलमा यो हुन्छ 9:3:3:1।
होइन, क्वेसन सोद्धा कसरी सोध्छ सर नर्मलको?
सिधा सोध्न सक्छ कि यो के भन्छ यसलाई, यो दिँदैन, यो कन्डिसन दिँदैन, सिधा सोध्छ कि, सिधा सोध्छ के भन्छ उसलाई, phenotypic ratio of dihybrid cross is, सक्यो, डाइरेक्ट सोधिन्छ।
ए
त्यस्तोमा यो हुन्छ नर्मल बेलामा, नत्र यस्तो केसमा के हुन्छ भने 1 1 हुन्छ। त्यसपछि के छ भने which one is the sex link disease. Sex link disease अब यसमा कुन हो भन त? दुईवटा मात्र याद राख्नु, अरू केही पनि नयाद। एउटा कलर ब्लाइन्डनेस, अर्को के थियो भने हेमोफिलिया। हेमोफिलियालाई के भनेको थियो भने रोयल डिजिज भनेको थियो, किनभने राजा महाराजालाई लाग्थ्यो होइन, इङ्ल्यान्डमा पहिला लाग्थ्यो धेरै मान्छेहरूमा। र त्यहाँ के थियो भने एउटा क्लोटिङ फ्याक्टरको एब्सेन्सी हुन्छ होइन, सरी एब्सेन्स हुन्छ, डिफिसियन्सी हुन्छ, त्यसलाई हामीले के भन्छौँ भने क्लोटिङ फ्याक्टर 8। यो पनि धेरैचोटि सोधेको छ। त्यसपछि what is the phenotypic proportion of dihybrid cross, या आइहाल्यो त्यो क्वेसन। अघि कुन थियो, यो थियो नि, हेलो,
हजुर दाइ।
अघिको क्वेसन यहाँ आइहाल्यो, त्यो सोधेको थियो नि नर्मल केसमा कसरी सोध्न सक्छ,
ए हजुर।
नर्मल केसमा यसरी सोध्न सक्छ डाइरेक्ट, बुझ्यो, direct phenotypic ratio of dihybrid cross. अर्को छ पेन्टोज सुगर। पेन्टोज सुगर भनेको के हुन्छ, कस्तो सुगर हो पेन्टोज सुगर भनेको?
पाँचवटा।
पाँचवटा यहाँ अप्सन दिएको छ। यहाँ मोनोसेक्राइड, पोलिसेक्राइड, डाइसेक्राइडहरूको कुरा गरेको छ। मोनोसेक्राइडमा के हुन्छ भने हेक्सोज सुगरमा ग्लुकोज, फ्रुक्टोज हुन्छ र ग्यालेक्टोज हुन्छ होइन।
कम्पाउन्ड।
तर पेन्टोज सुगरमा के हुन्छ, दुईवटा हुन्छ, राइबोज हुन्छ, डिओक्सी राइबोज हुन्छ, बुझ्यो। सो यहाँ पेन्टोज सुगरमा के हुन्छ भने मोनोसेक्राइड।
बी नम्बर।
अर्को के छ भने an exception of Mendelism law. Mendel लको सबभन्दा एउटा कुन के भन्छ यसलाई एक्सेप्सन हो। मेन्डेलिजमले के गरेको थियो भने, मैले बिहान के भनेको थिएँ, सेपरेट सेपरेट कुरा गरेको थियो, एकचोटिमा एउटालाई मात्र लिएको थियो, बुझ्यो।
लिङ्केज हुँदा।
अब बेग्ला बेग्लै गरेको छ भने त्यहाँ लिङ्केज हुने चान्स हुन्छ, बेग्ला बेग्लैमा त लिङ्केज कहिले पनि हुँदैन। अब सपोज एउटा यो मेरो लाइन छ होइन, र यो मेरो लाइन छ, दुवै प्यारलल छ, यो एकअर्कासँग कहिले पनि मिल्न सक्छ? सक्दैन। सो त्यसैले के गरेको थियो भने पर्टिकुलरली एकचोटिमा एउटाको मात्र लिइरहेको कारणले के थियो भने त्यहाँ क्रसिङ ओभरको लिङ्केजको कुरा नै आएको थिएन, बुझ्यो। प्युरिटी अफ गेमेटको बारेमा कुरा गरेकै थियो, independent assortment, law of dominance सबैको बारेमा कुरा गरेको थियो, यसको बारेमा गरेको थिएन। अर्को क्वेसन आयो हाम्रो, when a dihybrid ratio is obtained in a ratio of यते इन्स्टेड अफ यते। राम्रोसँग अब यहाँ हेर, आउन चाहिए थियो मेरो कति 9:3:3:1 आउन चाहिए थियो, तर अहिले कति आएको छ हाम्रो 1:4:6:4:1 आएको छ। यो के को केस हो? यो के को केस हो भने यो पोलिजेनीको, कहाँ गयो, अच्छा
थाहा छैन दाइ यो त।
यो पोलिजेनीको केस हो, बुझ्यो। यो हेर्दा राम्रोसँग हेर्दाखेरि के हुन्छ, यसको रेसियो भेराइ भएको छ होइन, फरक फरक आएको छ। यस्तो फरक फरक कुन केसमा आउँछ भने पोलिजेनिक पोलिजेनिक इनहेरिटेन्समा मात्र आउँछ, बुझ्यो? त्यसपछि के छ भने pair of contrasting character is known as, यसलाई हामीले के भन्छौँ? यसको डिफ्रेन्ट फर्मको बारेमा कुरा गरेको छ। डिफ्रेन्ट फर्मलाई हामीले के भन्छौँ? एलिल भन्छौँ। त्यसपछि छ डुप्लिकेसन।
दाइ, त्यो यो एलिली भनेको त खासमा ऊ होइन र, अल्टरनेटिङ जिङ्कोलाई भन्ने होइन र?
हजुर, त्यही त हो, यहाँ कन्ट्रास्टिङ क्यारेक्टर भनेको छ। कन्ट्रास्टिङ क्यारेक्टरको अर्थ के हुन्छ?
ए हो, हेटर फरक फरक।
फरक फरकलाई जनाउनको लागि त्यो एलिल हो। त्यसपछि के छ भने duplication of RNA on DNA template. राम्रोसँग हेर, आरएनए को डिएनए को टेम्प्लेटमा आरएनए को डुप्लिकेसन भइरहेको छ, बुझ्यौ? के हुन्छ यसको एन्सर? यो डिएनए टेम्प्लेटलाई गोली मारेर यसलाई हटाओ। अहिले राम्रोसँग फोकस गर, के सोधेको छ यहाँ? रेप्लिकेसन अफ आरएनए, आरएनए बन्ने प्रोसेसलाई हामीले के भन्छौँ? ट्रान्सक्रिप्सन भन्छौँ।
ट्रान्सक्रिप्सन। हजुर।
क्वेसनमा यहाँ यो डिएनए टेम्प्लेट यो यतिकै दिइसकेको छ। डिएनएले के गर्थ्यो भने रुल गरिरहेछ। यसको मतलब के भयो भने डिएनएले एउटा बाटो देखाएको थियो, त्यसमा के गरिरहेछ भने यो आरएनए रेप्लिकेट भइरहेको छ। यो यति नहेर, यताको मात्र हेर। अर्को के छ भने न्युक्लिक एसिड। न्युक्लिक एसिडमा के के हुन सक्छ? Phosphate, sugar, heterocyclic nitrogen base. के हुन्छ भन त? त्यस्तै अर्को के छ हाम्रो? Sequence of amino acid is determined by. Amino एसिडको sequence कसले डिटरमाइन गर्छ? यो जेनेटिक कोडले गर्छ है। जेनेटिक कोडले केसँग डिल गर्छ भने एमआरएनएसँग, र एमआरएनएले के बनाउँछ भने प्रोटिन, एमिनो एसिड बनाउँछ। एमिनो एसिडबाट प्रोटिन बन्छ। एमिनो एसिडमा के हुन्छ भने यो यसको एमिनो एसिड बनाउँदैन, पोलिपेप्टाइड चेन बनाउँछ खासमा, बुझ्यो? र पोलिपेप्टाइड चेनलाई हामीहरूले के भन्छौँ भने त्यो पोलिपेप्टाइड चेन के हुन्छ भने सङ्ख्या वाइज हुन्छ, होइन, नम्बर वाइज। सपोज एउटा ए नामको प्रोटिन छ, ए नामको प्रोटिनमा सपोज त्यो चेन कतिसम्म जानु पर्यो भने 20सम्म जानु पर्यो, त्यस्तो भएर। अर्को छ एक्स लिङ्क्ड। एक्स लिङ्क्ड के हुन्छ भने त्यसलाई एक्स लिङ्क्ड इनहेरिटेन्स भनेको के भइहाल्यो भन त? एक्स लिङ्क्ड भनेको के छ भने डाइजेनेटिक हो, बुझ्यो? एक्स लिङ्क्ड इनहेरिटेन्स भनेको डाइजेनेटिक हो। यो दुईवटा फरक फरक जेनेरेसनसम्म जान्छ सिम्पली बुझ्दाखेरि। अर्को छ mongolism or Down syndrome is due to. मलाई आउँदैन भन त तिमीहरू।
ट्रिसोमी।
अनि अर्को आयो मेरो यो ट्युनर सिन्ड्रोम के को कारणले हुन्छ? मैले के भनेको थिएँ, कसरी बुझ्ने? एउटा कुनै ट्रिक भनेको थिएँ भन त। यहाँ छ हेर, त्यो क्वेसन यहाँको छ, सबै क्वेसन सोधेको छ यहाँ। अहिले कन्फ्युज भयो नि अनि गाह्रो हुन्छ। यस्तै क्वेसन यति इजी हुन्छ, आउँछ भने एक सेकेन्डमा लगाउन सक्छु। मैले के भनेको थिएँ, मोटु पत्लु भनेको थिएँ, यहाँ हेर मोटु। अब यस्तो यस्तो क्वेसन यदि त्यहाँ मिस्टेक गर्यो भने त गयो एक मार्क, यतिकै दिएर आयो तिमी।
ए,
एक मार्क के, त्यहाँ त 1.25 मार्क काट्छ। अब यसको भन त, यो अघिकै क्वेसन हो, के हुन्छ यसको एन्सर 127को? त्यसपछि 13 नम्बरको के थियो भन त? Trisomy in 13th chromosome in human occurs due to. 13 नम्बरको क्रोमोजोममा हुनलाई हामीले के भन्छौँ, कुन सिन्ड्रोम भन्छौँ?
Patau syndrome.
13 Patau syndrome. Patau syndrome अब किन हुन्छ पटाउ सिन्ड्रोम, त्यो सोधेको छ यहाँ। यो नन डिसजन्सनको कारणले हुन्छ, छुट्न नसकेको कारणले। अब यसलाई पनि कसरी बुझ्ने? अब कसैलाई पटायो भने के हुन्छ, त्यो पटाउँछ किन? साथ बस्नको लागि, छोड्नको लागि त पटाउँदैन कसैलाई। त्यही हो नन डिसजन्सन। जन्सन भनेको जुड्नु, डिसजन्सन भनेको छुट्नु, नन डिसजन्सन भनेको नछुट्नु। रिलेट गरेर पढ्ने। मैले कुनै साथीलाई पटाएको थिएँ किन? सँगै बस्नको लागि, सो नन डिसजन्सन। त्यसपछि के छ भने अब अर्को question, if a normal daughter of a blind man marries a normal man, what would be the chance of color blindness? राम्रोसँग हेर्दाखेरि क्वेसनमा के छ भने एउटा नर्मल डटर थियो होइन, त्यसको बुवालाई के थियो भने अन्धा थियो, त्यसले एउटा नर्मल मान्छेसँग बिहे गर्यो। यो बिहानको क्वेसन हो है। बिहानको क्वेसनमा के थियो भने यहाँ यसको हस्बेन्ड पनि के थियो भने अन्धो थियो।
अनि दुवै एफेक्ट भएको थियो होइन। तर यहाँ के छ भने सेम क्वेसन हो, तर यहाँ के छ भने त्यसको हस्बेन्ड नर्मल हो। अब के हुन्छ, यदि यसको हस्बेन्ड पनि के भन्छ ब्लाइन्ड भएको भए छोराछोरी दुवैमा असर पार्थ्यो, तर यसको हस्बेन्ड ब्लाइन्ड छैन, अब के हुन सक्छ भन त? मेरो हेरेन, मतलब बिहानको कुरा सुनेको थिएन राम्रोसँग,
सुन्ने थियौँ त बिहान त।
त्यही क्वेसन त हो नि। यहाँ के थियो भने त्यहाँ यसको यो पनि थियो ब्लाइन्ड होइन, अनि त्यही भएर उसको छोराछोरी दुवै ब्लाइन्ड भएको थियो। तर यहाँ के छ भने त्यति बेला नै मैले कुरा गरेको थिएँ, यदि त्यसको हस्बेन्ड नर्मल भएको भए के हुन्थ्यो भने केटालाई मात्र एफेक्ट गर्थ्यो, केटीलाई गर्थेन। यहाँ हेर के छ भने डटरको कुरा आएको छ, डटर त हुँदै हुँदैन, क्यारियर हो। All son would be normal, normal त हुनै सक्दैन। त्यसपछि छ 50% daughter will be colour blind, यो त हुनै सक्दैन, छोरालाई मात्र एफेक्ट गर्छ। यो धेरै इम्पोर्टेन्ट हो है। दुईवटा केस मैले मर्निङमा भनेको थिएँ, दुईवटै केस सोधेको छ, अनि यो पनि सोध्न सक्छ, यो पालि पनि सोध्न सक्छ। 2017 सालमा सोधेको थियो, Patan academy of health science. धेरै इम्पोर्टेन्ट क्वेसन हो यो, हेर्नमा इजी छ होइन, अब बुझेको थियो भने लाइक इजी छ, मजाले बनाउन मिल्छ।
टोटल क्वेसन कतिवटा हो र दाइ आज हाम्रो?
अब सक्छ यो, खासै छैन। 158 कि 68 वटा छ, 158 वटा सक्छ। अब छिट्टै म सकाइदिन्छु छिटो छिटो। Which statement about the RNA are correct? RNA को बारेमा के करेक्ट छ? It contains base pairing होइन। अनि त्यसपछि के छ भने it contains hydrogen bond. अर्को हाम्रो के छ भने यो कति नम्बर थियो? 130। यसको अर्को अप्सन कहाँ हो? 130 को अप्सन किधर गया? ए यहाँ छ, कन्टेन युरेसिल। र त्यसपछि के छ भने सिङ्गल स्ट्यान्डर्ड। यसको कुन ठिक छ? अब युरेसिल हुन्छ, हुन्छ, सिङ्गल स्ट्यान्डर्ड हुन्छ, यो पनि आरएनए को बारेमा ठिक छ, यो पनि आरएनए, चारवटै ठिक छ।
चारवटै ठिक छ भाइ।
अब चारवटा कुन अप्सनमा दिएको छ बुझ्यौ?
सी नम्बरमा।
अब कसैले सोच्न सक्छ, यति इजी सोध्छ, यो पनि सोधिएछ र। त्यसपछि चाहिँ जिन म्युटेसनको बारेमा, जिन म्युटेसन कब हुन्छ भन त?
DNA replication.
DNA रेप्लिकेसनको टाइममा। त्यसपछि छ discontinuous replication of DNA occurs in which strand? Discontinuous
Lagging.
र लिडिङमा के हुन्छ? कन्टिन्युस हुन्छ, र ल्यागिङमा के हुन्छ भने डिसकन्टिन्युस हुन्छ। 2018 साल। अनि त्यसपछि अर्को आएको पुरै यो नयाँ नयाँ क्वेसनहरू आइरहेछ, योहरू मिस नगर। यहाँ आएर हाइब्रिडाइजेसन फलोड बाई पोलिप्लोइडी के छ भने एकचोटि हाइब्रिडाइजेसन भइसकेछ र त्यसलाई फलो गरेछ कसले, त्यसपछि के भएछ भने पोलिप्लोइडी भएको छ। अब यस्तोलाई हामीले के भन्छौँ? यस्तोलाई हामीले भन्छौँ एलोपोलिप्लोइडी।
एलोपोलोपोलिडी।
एकचोटि हाइब्रिडाइजेसन भइसकेछ र त्यसलाई पोलिप्लोइडीले गरेको छ भने एलोपोलिप्लोइडी। युप्लोइडीको मैले के भनेको थिएँ अघि? कम्प्लिट सेट अफ क्रोमोजोममा भयो भने। एनुप्लोइडीको अर्थ मैले के भनेको थिएँ भने सिङ्गल क्रोमोजोममा भयो भने। अर्को के छ भने hereditary character is determined by the gene, it helps in the synthesis of. जिनले केमा मद्दत गर्छ? के को सिन्थेसिसमा?
डिएनएमा।
जिनले के कोमा मद्दत गर्छ? कहाँ गयो?
जिनले
जिनले के गर्छ भने एमआरएनएले कोड गर्छ।
Chromosome.
एमआरएनएले केले गर्छ?
Chromosome.
जिनले कसलाई कोड गर्छ? एमआरएनएलाई। अनि एमआरएनएले के गर्छ? प्रोटिन सिन्थेसिस बनाउँछ। यो ट्युनर सिन्ड्रोम मोटु पत्लु त भइ नै हाल्यो होइन। त्यसपछि के छ भने when the unwanted introns are removed, राम्रोसँग सुन, केही पनि हेर्नु पर्दैन। यहाँ के गरेको छ? रिमुभड गरेको छ। मैले एउटा खिरा किनेर ल्याएँ होइन, ककम्बर किनेर ल्याएँ सलाद बनाउनको लागि, मैले त्यसको दुवै साइडबाट के गर्यो? काटेर फालेँ, ठिक छ। त्यस्तोलाई के भन्छौँ हामीले?
Splicing.
Splicing.
बुझ्यो सिम्पली। त्यसपछि के छ भने in Terai region the most common disease that appear among the Tharu community के हुन्छ? Tharu
Sickle cell
Sickle cell anaemia. Anaemia.
Sickle cell anaemia. त्यसपछि अर्को के छ हाम्रो? When the unwanted introns are remove, same question, के हुन्छ एन्सर भन त?
splicing.
Splicing हुनुपर्ने हो, सको कहाँ आयो खै? ए।
हुनुपर्ने हो, योमा पनि तिमी कन्फ्युज छौ, सेम क्वेसन त हो अघिको।
होइन त, यसमा मोबाइलमा जुम गरेर हेर्नुपर्छ क्या अलिकति, त्यही भएर त्यो त सार्नुपर्छ।
यहाँ ठुलो स्क्रिन थिएन। ओके,
छैन, सानो बनाएको त्यही भएर।
अब यहाँ एकछिनमा स्क्रिन ठुलो गरिदिएछु। यहाँ के छ भने total number of base pair in one turn of beta DNA. Beta डिएनएमा कति पेयर हुन्छ भन त?
10.
10। त्यसपछि के छ भने inheritance of skin colour on human being is an example of के को
Polygenic quantitative inheritance.
Skin colour सोधेको छ है। स्किन कलरको के हुन्छ? यो बी नम्बरको पोलिजेनिक हो। त्यसपछि के छ भने enzyme required for removing of RNA primer during the
DNA polymerase 1.
RNA primer जुन हाम्रो हुन्छ नि अघि आरएनए प्राइमर किन आएको हुन्छ भने रेप्लिकेसन फर्क भइसकेपछि त्यसको इलोङ्गमेन्टको लागि, त्यसलाई ठुलो बनाउनको लागि आएको हुन्छ है। किनभने अब एउटा स्ट्यान्ड टुटेको थियो, अब एउटा स्ट्यान्डबाट दुईवटा बनाउनु पर्यो होइन। जुन अब सिङ्गल छ नि, सिङ्गलमा के गर्छ भने कसरी भन्ने, सपोज एउटा कुनै यस्तो अब क्रोमोजोम हुन्छ होइन, सरी टाइमै छैन, एउटा कुनै डिएनए को स्ट्रक्चर के हुन्छ भने यहाँ राम्रोसँग हेर है, यहाँ लेख्दैन म यतिकै भनिदिइरहेको छु, यस्तो हुन्छ है, यस जस्तो हुन्छ। अब यसको जुन एउटा यस थियो नि, यो यस, यो यसबाट के हुन्छ भने यो एस जुन हाम्रो छ नि, यो एस त छँदैछ। अब आरएनएले के गर्छ भने केही पनि गर्दैन, आरएनएले यसको साइडमा गएर बाइन्ड हुन्छ। अनि के गर्छ भने अब यहाँबाट बेस पेरिङ, अरे यार, अब यहाँबाट यससँग पेरिङ गर्न थाल्छ बुझ्यौ, अनि यसको बेग्लै स्ट्यान्ड बनाइदिन्छ। त्यही भएर अब एउटाबाट दुईटा बन्ने भयो। अनि यसको कुन हुन्छ भन त 141 को answer
DNA polymerase 1.
DNA polymerase 1। त्यसपछि अर्को के आयो भने the usual purpose of colchicine. कोल्चिचिनले के गर्छ मेटाफेजमा भन त?
Point mutation.
कोल्चिचिनले मेटाफेजमा के गर्छ हाम्रो?
Doubling chromosome.
Point mutation हुँदैन। Ultraviolet rays destroy the DNA, डिएनएलाई destroy गर्छ होइन। In its cell can neutralize this effect. यस्तोलाई हामीले के भन्छौँ?
Photo reactivation.
अल्ट्राभायोलेट रेजको कुरा आएको छ। अल्ट्राभायोलेट रेज केसँग रिलेटेड छ? Photo reactivation.
Photo reactivation.
अर्को छ न्युक्लियोटाइड। न्युक्लियोटाइडसँग के हुन्छ?
A.
Purine, पाइरिमिडिन भनेको नाइट्रोजनस बेसमा।
सबै हुन्छ, पेन्टासुगर पनि हुन्छ, फस्फेट पनि हुन्छ।
त्यसपछि अब हाम्रो के आयो भने हामीसँग 7 मिनट छ, छिटो छिटो सकाउनु पर्यो। अनि त्यसपछि पुरै जेनेटिक्सको काम खत्तम। Formation of DNA from RNA. राम्रोसँग सुन है, के छ यहाँ? डिएनए फ्रम आरएनए, यो यतातिर आएको छ बुझ्यो,
रिभर्स
यो काम
Reverse transcription.
reverse Transcript.
उल्टा भएको छ। सो यसको के हुन्छ एन्सर हाम्रो?
Reverse.
Reverse हुन्छ। यसैलाई अलिकति यता ल्याइदिन्छ। अब के आयो भने a dwarf pea plant was treated with gibberellic acid, it grows as tall as the homozygous plant. If the gibberellic acid treated with the next generation is equal to. यसको के हुन्छ भने यहाँ क्वेसनमा के सोधेको छ भने यसको जुन हाइब्रिड यसको निस्किन्छ नि, if the gibberellic acid treated plant is now crossed with the pure tall. अब फर्स्टमा यसको हामीले गरेको थियो होइन, सपोज फर्स्टमा गर्दाखेरि के आउँछ हाम्रो? सबै हाइब्रिड आउँछ हो। अनि त्यसपछि के छ, हामीले टलसँग रियाक्ट गराउनु पर्नेछ। अनि टलसँग रियाक्ट गराउनु पर्नेछ। अघिको कुन हाम्रो फर्स्टमा याद छ क्वेसन, रेडवाला अल रेड पढेको थियो हामीले, याद छ? हेलो, बिहानको क्वेसन कसैले याद छ अल रेडवाला?
हजुर दाइ। छ।
सो यहाँ अल टल हुन्छ। कसरी हुन्छ मैले बिहान भनिदिएको थिएँ। त्यसपछि अब टाइम छैन नत्र मैले पनि भनिदिन्थेँ। अब के छ भने if haploid chromosome is 20, यदि हेप्लोइड, राम्रोसँग सुन है, हेप्लोइड भन्नुको अर्थ के भइहाल्यो, एन is equal to 20 छ मेरो होइन, एन is equal to कति छ? 20 छ। Then the monosomy, मोनोसोमीमा के हुन्छ? मोनोसोमीको फर्मुला मैले अघि के लेखाएको थिएँ भन त? 2n - 1 लेखाएको थिएँ।
2n - 1।
त मोनोसोमीमा 2n - 1, 2n is equal to कति हुन्छ? 20 दुनी 40, 40 - 1 is equal to 39। कहाँ छ? यहाँ छ, ठिक छ।
ट्राइसोमीको के थियो? सरी, यहाँ टेट्रासोमी छ, टेट्रासोमी हुँदैन है, ट्राइसोमी हुन्छ, यहाँ टाइपिङ मिस्टेक हो। 2n plus 2 हुन्छ, 2n equal to कति हुन्छ? 20, 20 दुनी 40, 2 42।
2n plus 1 होइन र दाइ? ट्राइसोमीको त 2n plus 1 देखाउनु।
ए सरी, टेट्रासोमीको 2n plus 2 हुन्छ। टेट्रासोमी ठिकै छ यो। नल्लीसोमी
के हुन्छ होइन एन्सर यसको?
के?
D B B.
D हुँदैन, डी कहाँबाट हुन्छ यसको एन्सर?
ए ह्याप्लोइड छ।
यहाँ हेर है, यो ट्राइसोमी भनेको भने सरी भनेको भए कति हुन्थ्यो हाम्रो? 2n के भन्छ 2n plus 1 हुन्थ्यो, 41 हुन्थ्यो होइन, तर टेट्रासोमी छ त्यही भएर 2n plus 2 हुन्छ। मैले क्वेसनमा यहाँ अर्कै बुझेको थिएँ, मलाई लागेको थियो ट्राइसोमी सोधेको छ। अनि त्यसपछि के छ भने एडेनिन यहाँ के छ भने 29% छ। राम्रोसँग सुन है, टोटल कति पर्सेन्ट हुन्छ?
100।
100%। यो एडेनिन केसँग रिलेटेड हुन्छ? थाइमिनसँग, ठिक छ। यदि एडेनिन 29 छ भने थाइमिन कति हुन्छ?
21।
21। यो यदि 29 छ भने त्यो कति हुन्छ? 29 हुन्छ। अब 29 29लाई जोड्दा त कति हुन्छ? 58 हुन्छ। भन न, छिटो छिटो, टाइम छैन अब।
हुन्छ दाइ।
अब
आज बिहानकोमा पनि हामीले डबलिङ गरेको थियौँ एउटामा 120 120 गरेर, अनि यसमा पनि त्यस्तै गर्ने हो।
त्यही सोध, त्यहाँ हेर न अब, त्यस्तै हो। अब हेर हाम्रो कति आयो? 58 आयो, बाँकी कति भयो? 42। 42मा के आयो भने हाम्रो साइटोसिन आयो र थाइमिन के भन्छ गुआनिन आयो, दुवै मिलेर। अब दुईवटा मिलेर यदि 42 छ भने एउटाको कति हुन्छ?
50।
यो बुझ्यो कि बुझेन तिमीहरू? केही छैन यसको गर होइन। अब जुन 8-10वटा क्वेसन हुन्छ 10 मिनटको लागि जोइन गर्नु, त्यो पनि भइहाल्छ, राम्रोसँग गरिदिन्छु। हेर के छ भने हाम्रो
बिस्तारै गराउँदा थोरै भए पनि राम्रोसँग बुझेर जाँदा राम्रो हुन्छ।
एडिनिन हाम्रो 29% छ, भन्नुको अर्थ के हुन्छ? थाइमिन पनि 29% हुन्छ। एडिनिन थाइमिन भनेको कति भइहाल्यो अब? 58% भयो। बाँकी भएको अब कति पर्सेन्ट भयो? 42%। 42%मा हाम्रो के छ भने जति साइटोसिन हुन्छ त्यति थाइमिन हुन्छ, दुवै मिलेर हाम्रो 42% छ भने सपोज साइटोसिन हाम्रो एक्सवटा छ होइन, भन्नुको अर्थ के भइहाल्यो? जतिवटा साइटोसिन हुन्छ त्यतिवटा ग्वानिन हुन्छ। त एक्स एक्स कति हुन्छ? 2x। 2x equal to यदि हाम्रो 42 छ भने एक्स इक्वल टु के हुन्छ? 42 by 2 equal to 21। बुझ्यो? केहीले पनि बुझेन।
बुझ्यौँ त।
अनि अर्को क्वेसन के छ हाम्रो? The inheritance of character from father to grandson, यो के थियो हाम्रो? क्रिस क्रस, याद छ बिहानको? अर्को के छ भने which is dissimilar in a pair of homologous chromosome. Homologous क्रोमोजोममा फरक के हुन सक्छ?
Alleles.
लिल डिफ्रेन्ट फर्म हुन्छ। Which is incorrect, यो मध्ये इनकरेक्ट के हो? एमआरएनए हेज अ लिनियर के भन्छ स्ट्रक्चर विथ कोडोन, त्यसपछि टिआरएनए। अनि अर्को के छ भने यसमा क्वेसनमा हाम्रो के सोधेको छ भने यसको गलत कुन हो होइन। सो यसको गलत के हुन्छ भने जुन हाम्रो यो टिआरएनए दिएको छ नि, टिआरएनए सबभन्दा ठुलो हुँदैन, बुझ्यो?
सबभन्दा ठुलो आरआरएनए हुन्छ।
आरआरएनए हुन्छ, सबभन्दा ठुलो हुन्छ, सबभन्दा बल्की हुन्छ। सो यो गलत हो। अर्को क्वेसन के छ हाम्रो 152मा भ्याइहाल्छ होला। 152मा हाम्रो के छ भने which one is recessive feature of Mendelism. Recessive कसलाई गरेको थियो, कुनलाई मानेको थियो रिसेसिभ? ग्रिन सिपलाई।
Green seed.
त्यसपछि के छ, if the gamete of parent generation are reserved in offspring then the cross is called.
Reciprocal.
यस्तो क्रसलाई हामीले के भन्छ 153मा? रेसिप्रोकल भन्छ है। अब यो छिटो
एकचोटि फेरि बुझाइदिनु न यसलाई।
यसलाई के छ भने यता राम्रोसँग हेर, प्यारेन्ट जेनेरेसनमा के गरेछ भने कुनै अफस्प्रिङको के छ भने ग्यामेटलाई हामीले प्रिजर्भ गरेको छौँ र त्यसलाई हामीले क्रस गरायौँ, बुझ्यो? त्यस्तोलाई रेसिप्रोकल क्रस भनिन्छ। यो डेफिनेसन जस्तै हो। त्यसपछि चाहिँ sickle cell anemic person जुन हुन्छ नि, सिकल सेल एनेमिक पर्सन के हो यसको? सिकल सेल एनेमिक पर्सनलाई कहिले पनि के हुन्छ भने मलेरिया हुन्छ कि हुँदैन भन?
Less prone to malaria.
Less prone to malaria, कम हुने chance
खासै हुँदैन। त्यसपछि के छ भने a woman whose father was hemophilic marries a normal man, then the progeny will be. Color blindness को कन्सेप्ट याद छ? के हुन सक्छ भन त? छोरालाई मात्र एफेक्ट गर्छ।
बुझ्यो? सेम कलर ब्लाइन्डनेसको सट्टामा के राखिदिएको छ यहाँ? हेमोफिलिया राखिदिएको छ, अरू केही पनि छैन। त्यसपछि छ हाम्रो smallest segment of DNA that take place part in recombination. यो के हुन्छ यसको
रिकन।
रेकन।
रिकम्बिनेसनमा?
ए, रिकम्बिनेसनको।
ए।
रिकन होइन र?
ए सरी।